हेलो साथीहरू, नमस्कार, गुड मर्निङ, सेवारो है। सधैँ चाहिँ आज पनि आइसकेको छु बिहानै भ्लग लिएर। स्वागत छ मेरो युट्युब च्यानल बादल पारीमा। साथीहरू, तपाईँहरूलाई मेरो भिडियोलाई हेरेर मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। अनि साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ होइन, कसरी बस्नु भएको छ, ढिक्कले बस्नुहोस्, आरामले बस्नुहोस्, घर परिवारसँग सम्पर्कमा रही फोन गर्नुहोस्। यही है जिन्दगी साथीहरू। साथीहरू, आज म गर्मी गर्मी नै छ, बिहान त गर्मी चिसो हावा आए पनि साह्रो गर्मी हुन्छ है, त्यसैले म अलिक छिट्टै हिँड्छु, छिटो छिटै पुग्छु घाम निस्किन पनि। अनि आज साथीहरू तपाईँहरूसँग म के कुरा गरौँ भने कुरा अब यस्तै हो साथीहरू, जति गरे पनि होइन, अब जे कुरा गरे पनि अब हामी परदेशीहरू परदेशमा बसेर दुःखै गर्नुपर्छ, दुःख नगरी केही हुन्न। साहुहरूले पनि काम गरिदिएपछि मात्रै मेरो मान्छे भन्छ, काम गर्दैन भने मेरो मान्छे होइन भन्छ। त्यस्तै हो साथीहरू, परदेशमा दुःख सुख जे जस्तो भए पनि काम त गर्नुपर्छ। अनि अब काम गरे बापत नियमित स्यालेरी पाइएन भने झोला बोकेर घर जाँदा पनि हुन्छ क्या। दुःखै मात्रै धेरै, दुःखैको मेहनतै छैन भने त किन दुःख गर्ने क्या। दुःख गरे अनुसार छ भने चाहिँ दुःख गरौँ साथी हो, मेहनत छ, मेहनतको फल राम्रै पाइन्छ भने दुःख गरौँ, यही भन्न चाहन्छु। दुःखको साथसाथै घर परिवारलाई फोन गरौँ, अनि घर परिवारसँग बोलचाल भए जति नै दुःख पाए पनि आनन्द लाग्छ क्या। छोराछोरीहरूसँग हाँसो ठट्टा गर्ने, है, सुझाव सल्लाह दिने, पढाइप्रतिको कुराहरू गरिदिने, राम्ररी पढ्नु यता, त्यस्तै त हो साथीहरू जिन्दगी। र अब अनि नेपालमा अब बिउ, धानको बिउ राखिसकेछन्, अनि अब पानीहरू पनि परेछ, मकै धानलाई त राम्रै भयो, पानी पो धेर भयो भन्दै थियो। पानी हिजो अस्तिसम्म नभएर मकै सर्लक्कै मर्न आँटेको थियो। मकै अहिले मजाले पानी परेर चाहिँ हरियो भएर आएछ बिचराहरू। अब यो ठाउँमा पनि अब जुन जुलाईमा यो जति पनि देखेको हरियाली बिरुवाहरू छ त्यो सर्लक्कै सुक्ने हो घामले, गर्मीले। अनि फेरि अलिक चिसो बढेपछि फेरि पलाउँछ, मरेको जस्तो देखिन्छ, फेरि आउँछ क्या। अहिले कति हरियो रमाइरहेको छ बिचराहरू पानी पनि पाएर। अब जुन जुलाईमा पानी दिए पनि फ्याक्राङ्गै दाउरा जस्तो हुन्छ, तर मरेको चाहिँ हुँदैन है, पातहरू चाहिँ ओइलाएर झर्छ। यस्तो गर्मी छ के गर्ने जिन्दगी, आफ्नै समस्याले, आर्थिक समस्याले नै हो हामी बेरोजगारी भएर अर्काको मुलुकमा आएर काम गर्नु परेको। आफ्नो देशमा जहिले बन्द र हडताल।
केही केही गरेर दुई चार पैसा आम्दानी एउटा कृषि फार्म गर्न मन छ। त्यो फार्मबाट चाहिँ मलाई पैसाभन्दा पनि खेतीको लागि मल निस्के भइहाल्छ क्या, त्यसकै लागि मैले गर्न खोजेको हो। त्यो हरियो हरियो छ बिरुवाहरू पनि, यस्तो राम्रो ठाउँ छ भने थाहा गाडीहरू यस्तो छ, हिँड्ने बाटो यस्तो छ। हाम्रो देशमा चप्पल हातमा जुत्ता हातमा लाएर हिँड्नुपर्छ बर्खामा, त्यसका बाद चाहिँ यस्तो हिलाम्चे बाटोमा हिँड्नुपर्छ। छैन, जसको शक्ति त्यसकै बाटो, जो बोल्न सक्यो त्यसको ठाउँ बनिएको छ, जो बोल्न सकेन त्यसको ठाउँ जस्ताको तस्तै छ। यही हो साथीहरू, आजको कुरा। खासै ज्ञान गुणको कुरा पनि थाहा छैन हामी जस्तो मूर्ख मनुष्यलाई, होइन। अब ज्ञान गुणको कुरा दिउँ भने पढाइ पनि छैन, अब टेक्निकल दिउँ भने त्यो पनि थाहा छैन। अब बेल्चाको कुरा मात्रै गर्ने हो भोलिदेखि, यस्तै छ साथीहरू। यस्तो राम्रो ठाउँ छ, गाडीहरू, तर सानो ठाउँ, चोर पनि लाग्दैन, तर दारुवालाहरू चाहिँ धेरै रहेछ है। खेती खेती पक्रिन्छ त्यस्तोलाई चाहिँ, दारू बेच्ने दारू खानेहरूलाई। साउदी यस्तो कानुन टाइट भए पनि लुटेर होस्, ट्याक्सीवालाहरूले लुटेर लुटेर पाकिस्तानी, सुडानी, अर्को यिनीहरू यमनीहरू ट्याक्सीमा लगेर जाने अनि बाटोमा लुटिदिने गर्थ्यो क्या। यहाँ त त्यस्तो छैन हो, अहिलेसम्म त देखिएको छैन हो साथी। ल साथीहरू, अब आजलाई यति नै है। अब मेरो खासै ज्ञानको कुरा पनि छैन, यो भिडियो अलि मान्छेले त्यति खासै हेर्दैनन् पनि। अब खतरा खतरा दिउँ भने, चोर डाकाको कुरा गरौँ, लुटेराको कुरा गरौँ भने कोही कोही मान्छेहरूलाई असर परिहाल्दो रहेछ, होइन। अब दिने हो, दिनु त मजाले दिने हो एक। ल साथी हो, अब यो भिडियो चाहिँ यहीँसम्म है। अब भोलि भेटौँला, भोलिको भ्लगमा म केही कुरा गर्नु छ साथीहरू। आजलाई यति नै, बाई बाई।